गयो नि त, त्यही भएर यस्तो चारपट्टि गराएर, पहिला चाहिँ यस्तो मात्रै थियो, अहिले चाहिँ चारपट्टि गराएर अब चाहिँ होइन। हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ म यता फर्सीको मन्टा टिप्न आएको साथीहरू। सिमसिमे पानी परेको छ आज पनि बिहानी पखबाट नै। अनि बिहानको सब्जी चाहिँ आज फर्सीको मन्टा अनि आलु पाक्छ। अब के गर्ने, गाउँघरमा बसिसकेपछि यस्तै हो। कति पकाएको यो कुसुमले फर्सीको मन्टा भन्नु होला फेरि। साँझमा अरू हुन्छ, बिहानमा चाहिँ छिटो हुन्छ नि त। फर्सीको मन्टा आफ्नै बारीमा फलेको फर्सीको मन्टा टिपेर लगेर पराल पुरुल पारेर खानलाई छिटो हुन्छ नि त, त्यही भएर। अनि आजको मौसम चाहिँ लास्टै बिहानैबाट बोरिङ छ साथीहरू, बिहानैबाट पानी परेर हेर्नु न मौसम गाह्रो छ हौ। यो बर्खाको समय कहिले जाला भन्ने हुन्छ साथीहरू। हाम्रो गाउँघरतिर घुम्न आउने भए आउनु है साथीहरू, बर्खाको सिजनमा झमझम झरीमा रुज्दै घुम्दै गर्नुको मजा नै बेग्लै हुन्छ। हामी त दिनदिनै यस्तै रुजेको भएर होला हामीलाई त झिझो लाग्छ, तपाईँहरूलाई चाहिँ रमाइलो लाग्छ क्या साथीहरू। ल म चाहिँ यहाँ हेर्नु न कस्तो राम्रो राम्रो फर्सीको मन्टाहरू छ। यो फर्सीको मन्टाहरू टपक्क टिप्छु अनि लगेर पक्क पकाएर खान्छु। दिपु चाहिँ सुतिरहनु भएको छ, दिपु चाहिँ उठ्नु भएको छैन क्या। अब चाहिँ म छिटो छिटो फर्सीको मन्टाहरू टिप्छु साथीहरू। फेरि कस्तो शीतले पुरा रुजेको कि कपडाहरू नि, यस्तो त हो शीत, शीत होइन पानी हो कि पानी, पुरा बिहानभरि पानी परिरहेको छ, लक्क दिक्क प्याक्क भइसक्यो बर्खाको सिजन कहिले जाला भन्नु। यतातिर झन् त्यो उस लाग्दैन के अरे जुका लाग्दैन। हाम्रो तङ्गासमा नि जुका लाग्छ, यहाँ चाहिँ लाग्दैन, त्यही ठिक लाग्छ साथीहरू, नत्र त जुका लाग्नु भएको भए त हो। कुरा गर्दा नि श्रिङ्ग जानुहुन्छ। यतातिर चाहिँ जुका लाग्दैन है साथीहरू, त्यही खुसी लाग्छ। बर्खाको सिजनमा काम गर्न रमाइलो लाग्छ कि जुका लागेन भने। जुका लागेको भने त त्यो खुट्टाहरू रातै रातो, यता पनि टोकेछ उता पनि टोकेछ। तर यहाँभन्दा माथि गाउँतिर चाहिँ लाग्छ रे, यो गाउँमा चाहिँ जुका लाग्दो रहेनछ, त्यही राम्रो लाग्छ साथीहरू मलाई। यति राम्रो मन्टा छ हेर्नु न साथीहरू, खाना मन नलागे पनि खाना मन लाग्छ क्या, दिनदिनै भन्दा पनि अब एक दिन बिराएर हुन्छ फर्सीको मन्टा, तर पनि कस्तो मिठो लाग्छ के। टक्क आलुमा राखेर चटचट्टै भुटेर होइन, कति राम्रो छ मुन्टा हेर्नु। यसको यो मुन्टा मात्रै राम्रो लाग्छ मलाई, यो फर्सी फेरि राम्रो लाग्दैन, फर्सी मन पर्दैन, मुन्टा चाहिँ राम्रो लाग्छ साथीहरू। कस्तो राम्रो हो के, कस्तो ताजा ताजा अर्गानिक मुन्टा। सहरमा बस्नेहरूले त कति दिनको मुन्टाहरू भाँचेर लगेर बेच्न राखेको हुन्छ, त्यो मुन्टा पनि कति किनेर खानुहुन्छ कि। यस्तो देख्दाखेरि चाहिँ कुसुमलाई पठाइदिन भनौँ भनौँ जस्तो लाग्दैन साथीहरू तपाईँलाई यस्तो खाँदाखेरि। यहाँ चाहिँ अमिलाको बोटो रहेछ, अस्ति नै फलेको थिएन, अहिले त फलेको रहेछ अमिलो यहाँ पनि। अच्चु त्यो रुजेर म बिजोक छ बरै बिजोक, गाउँले पारा गाउँले हामी त। कस्तो राम्रो कटहर फलेको रहेछ यार यहाँ चाहिँ साथीहरू, हेर्नु न कस्तो राम्रो हो यार, खाँदा झन् कति मिठो होला। कति धेरै हो क्या हाम्रोमा यो भुइँ कटहर, खाएर पनि नसक्ने, फालेर पनि नसक्ने, बेचेर पनि नसक्ने हो। आज चाहिँ म यहाँ पानी परेको छ साथीहरू, हेर्नुहोस्। आज नि बिहानदेखि दिउँसभरि पनि रातभरि पनि पानी परेको परेछ। हाम्रो बुङ्गुरहरूको हेर्नु, उफ, कसो गर्छ कसो गर्छ। के हो, के चाहियो तँलाई? आऊ। ए, मलाई कस्तो डर लाग्छ, भित्रै आएको क्या अझ। म चाहिँ यहाँ उसलाई कुखुरालाई दाना पानी, बुङ्गुरलाई दाना हालिदिन आएको साथीहरू। दाना त रहेछ त, पानी नै छ। र दुईटा कुखुरा बाहिर निस्केको, माथि जा, निस्किने छ। हेर्नुहोस्, पहिला चाहिँ यति मात्रै राखेको थियौँ हामीले, अहिले चाहिँ यहाँ यस्तो गराएर राख्यौँ। यो कुखुराहरू बढ्दै गयो नि त, त्यही भएर यस्तो चारपाटी गराएर, पहिला चाहिँ यस्तो मात्रै थियो, अहिले चाहिँ चारपाटी गराएर। अब चाहिँ के अरे कुखुराको फर्म यहाँ हुन्छ, यिनीहरू अब तलतिर जान्छन्। तिमीहरू यहाँ धेरै दिन बस्दैनौ अब, बुझिस्? अब यहाँ तिमीहरूको धेरै बसोबास होला जस्तो लागेन मलाई, तलतिर जाने अब तिमीहरू। खै दाना छैन र, दाना सकेको म दाना लगाउँछु। चलेको साथीहरू, उक्किँदै उक्किन छ, निस्किँदै निस्किन्न त। ल चलाइदिन्छु भनेको गरे गमलै निकाल्न सकेन। खै ए यहाँ रहेछ खरे। दिदीले चाहिँ यहाँ घाँस काट्न लानु भयो, त्यस्तरी घाँस चाल्न कटर छैनन्। बाबै कबिलीको पात, कर्कलो, ढुटो सबै मिसिएको छ। कर्कलो भइहाल्यो छैन। ढाकिदिउँ, खस्लक्कै पस्ने चाहिँ क्या गमला। अब चाहिँ आगो बालिदिनु पर्यो यहाँ। बिहान घाँस छैन, दिदीले घाँस काट्दै हुनुहुन्छ। फलेछन् कि नै भनेर हेर्न आएको साथीहरू। कस्तो भयो गल्यो, एउटा सेमी फलेको रहेन, हेर्नु न बिग्रेर पुरा। सेमी होइन कि बडी हो क्या, बडी र सेमीको ठाउँ रहेछ। यहाँ चाहिँ हामीले टमाटर लगाएको, टमाटर फुल खेले आनन्द रहेछ यहाँ हाम्रो टनेल बारी। हेर्नुहोस् टमाटर, ए रसी पनि राखिदिइसक्नु भयो यो चाहिँ। यसको अब यो फल्दै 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 यहाँसम्म जाने होला। टमाटर चाहिँ अब कति खाइन्छ खाइन्छ साथीहरू। बजारमा टमाटरको भाउ सुन्नुहुन्छ भने चक्रकै डरिन्छ, किनभने बर्खाको सिजनमा जहिले टमाटर बढ्ने, बर्खा टमाटर त पाइने सिजन होइन र। अस्ति म बजार गएर ल्याएको 120 रुपियाँ किलो अरे टमाटर। अझै कति बढ्ने हो साथीहरू, बढ्नेको कुरै छोडिदिउँ। त्यही भएर अहिले त हामीले हाम्रै घरमा लगाएका छौँ, केही दिनमा खाने हुन्छन् साथीहरू। यत्रो भइसकेछन्, फुल खेलिसकेछ यसमा पनि, सबैमा लगभग सबैमा फुल खेलिसकेछ साथीहरू। अब त किन्नु पर्दैन, टमाटर पनि घरमै हुन्छ।
झार पनि रहेनछ, कस्तो राम्रो भयो त। हेर्नु साथीहरू, हाम्रो गाउँमा त्यो हाम्रो बारीको छेउनिर चाहिँ पहिरो गएको छ। अस्ति गए शुक्रबार राति ठुलो पानी परेको थियो नि त, हो त्यही दिन परेको पानीले हेर्नुहोस् बारीको मकैसित चाहिँ पहिरो गएको छ। यता माथि पनि गएको छ थोरै, ऊ त्यहाँ बालतिर। यो कुहिरोले गर्दा खासै देखिएको छैन हाम्रो गाउँ हे यो साथीहरू। खासै घरहरू छैनन्, तर उता उतापट्टि छन्, तर उस बारीले गर्दाखेरि देखिँदैन। कस्तो नराम्रो देखियो पहिरो गएर मकैसित चाहिँ झरेछ क्या। गाह्रो छ साथीहरू गाउँतिर पहिरोहरू जाने, अनि चैत वैशाखमा आगोहरू लाउने बेजोग छ। गाउँमा बस्नु नछ, अर्ग्यानिक चिजहरू खानुभएको छ भन्नुहुन्छ। गाउँमा बसेर नि यस्तै गाह्रो हो साथीहरू। ल साथीहरू, आजको लागि पनि भिडियो यति नै। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर मनोरञ्जन लिइसक्नु भएको होला भन्ने आशा गर्दै अनि आजको लागि भिडियो यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। आज त्यस्तो स्पेसल केही पनि हुन सकेन। स्पेसल बेला बेलामा मैले ल्याउने गरेको छु साथीहरू, प्र्याङ्क भिडियोहरू जस्ता। कस्तो गर्नु, पानी पऱ्यो तर गर्नु भयो। ल साथीहरू, हाम्रो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्ने बाचाका साथ भोलि नेक्स्ट भिडियोमा आउनेछु। अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई, टेक केयर।